मन्डेहरू चाहिँ सार्वजनिक बिदा
बिदा सिधा परेर त्यो।
त्यस्तो भयो कि सुन्नु न, हामी स्वास्थ्य हेर्न सुन्नु त, तपाईँहरूलाई मैले लाटो हिसाब बताइदिन्छु कि अझै केही गर्न मिल्ने छ भने, अझै केही गर्न मिल्ने छ भने गरौँ, त्यसमा एकदम खुला रूपमा गरौँ होइन। हामी कहाँ भएको सुन्नु न, सुन्नु, पठाउनु एक नम्बर कुरा नगर्नु कि 5 को नगर्नु, 1 को नगर्नु, 13 को नगर्नु, कुरा के हो भन्दाखेरि त स्वास्थ्य संस्था उहाँहरू कहाँ के भयो भने हामीले मार परेको हरेक कुराले, कर्मचारीले हरेक कुराले मार परेको कसरी हो?
एक नम्बरलाई चाहिँ हो।
सुन्नले पनि त्यो कम यति थोरै 2-4 रुपियाँ कम गरे होला, बढाउनु पर्ने छ भने बढाउँला, तर कसरी फरक परेको, त्यहाँ भल्युम कसरी देखिएको भन्दा 1-2 हजारको कुरा नगरौँ, भोल्युमको कुरा गरौँ के। तपाईँहरूलाई मर्का परेको छ कि छैन भन्दाखेरि उहाँहरूको 8 दुना 16 जना खोप कार्यकर्ता भनेर परिचालित भए। एक महिनामा उहाँहरूको 25,600 रुपियाँ खर्च हुँदो रहेछ। किन भन्दा उहाँहरूले 35वटा खोप केन्द्र चलाउनुहुन्छ, त्यो पुरानै प्रविधिले चलाउनु भयो, त्यसमा आधारभूत गयो भने त्यो मिलान गरेर गर्नु हुँदो रहेछ। त्यो हिजो पनि त्यो कुराकानी भइरहेको थियो उहाँसँग, म नजिकै बसिरहेको छु, तपाईँले कसरी दिनुभएको छ भनेर होइन, अझै डिटेलमा उहाँले पनि उहाँसँग पनि सोध्न पाइयो। अब त्यो गर्दा उहाँको 3,07,200 रुपियाँ खर्च हुँदो रहेछ त्यो मोडालिटीले खर्च गर्दाखेरि। अब हाम्रो मोडालिटीमा जाँदाखेरि हाम्रा त जम्मा जे भने पनि हिजोका तिनवटा स्वास्थ्य चौकी हुन्, धेरै जसो साथीहरू होइन छैटौँ सातौँ हुनुहुन्छ। अच्छा, अब त्यो गर्दाखेरि हाम्रो कति हुने भयो भन्दाखेरि मासिक 9600 खर्च हुने भयो जम्मा। त्योभन्दा त हाम्रो क्राइटेरिया त कहीँ पनि गएन नि, मासिक गएन नि। तपाईँहरूले 9600 भन्दा त मासिक खर्च गर्नु त मिलेन। ल अब गरेर 12 9 108, 1,08,000 खर्च हुने हो। अब त्यसैलाई अब हरेक वार्डमा 9वटा ठाउँमा खोप चल्ने भएको भएर त्यसैलाई ब्रेकडाउन गरेर अब संस्थामा चलेकोलाई अब त्यो कहीँ पनि मिल्दैन, भेषराज सर यहीँ हुनुहुन्छ, किन भन्दा संस्थामा चलेको खोपलाई त्यो मिल्दैन। बाह्य खोप केन्द्रको रूपमा 500 रुपियाँको दरले त्यो दिइएको छ र बिदाको दिनमा काम गरेको पनि त्यो संस्थामा चल्न पनि गत वर्ष पनि पैसा गएको छ। त्यो एक दिन दुई दिन पऱ्यो होला कसैको होइन, एक दिन पऱ्यो जस्तो लाग्छ मलाई। अब त्यो पैसा गएको छ भनेपछि यसमा अब त्यो
रबरको होला, रबर हो।
सिटहरू यो मदरहरूलाई बस्न चेयर राखिदिने।
होइन भयो, हामी छौँ यहीँ।
धेरै हामीलाई उस चाहिन्न कि
धेरै लम्बा चम्बा।
बच्चा रोइरहेको छैन, आमालाई त।
हाँ। अरे सर, क्या कर रहे हैं यार?
शूटिंग कर रहे हैं। बाप रे बाप।
व्यूज
आपको कर देते हैं।
कितना व्यूज पाएंगे भाई?
व्यूज नहीं।
छिटो छिटो सुई लाएर काममा जाने भनेको के हो?
सुरु भएको छैन, सुरु भएपछि
टक्क नै पाउनु भएन।
पालो पालो गर्दै आउनु।
हवस् त सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनीहरू, आज हामी रामग्राम नगरपालिका वार्ड नम्बर 15 अमरवन स्वास्थ्य चौकीमा हामी छौँ। आज हाम्रो खोप लगाउने दिन हो। खोप लगाउनुभन्दा अगाडि सरसफाइ प्रवर्धन सेसन सञ्चालन गरेर हामी खोप सेवा सञ्चालन गर्छौँ। सधैँभरि नै हामी यस्तै नै गरिरहेका छौँ, यहाँहरू सबैलाई अवगत नै छ। अब म ढिला नगरिकन आजको यो सरसफाइ प्रवर्धन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज संजोगवश रामग्राम नगरपालिकाको नगर प्रमुख आदरणीय चुरामणि गौतमजी यहाँ पार्नुभएको छ, उहाँलाई अध्यक्षताको आसन गर्न। यसै गरी रामग्राम नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख अनिल कुमार खड्का आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन गर्न। र यसै गरी सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आमा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र मेरा सहकर्मी स्वास्थ्यकर्मी मित्रलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै म अब ढिला नगरिकन अबको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। यहाँहरू आमा दिदीबहिनीहरू तपाईँले हात धोएर आउनुभयो? ल ठिक छ। हामीले चाहिँ यो सरसफाइ सेसनमा बस्नुभन्दा अगाडि हामीले हात धोएर हामी चाहिँ सञ्चालन गर्छौँ। यहाँहरूलाई धन्यवाद छ। सधैँभरि धुनुहुन्छ होइन?
हात धोयो साबुन रहन्छ, त्यतिकै धोएर आयौँ।
साबुन छ त्यहाँ उतापट्टि लिक्विड छ है, त्यसलाई देख्नु भएन होला त। ठिक छ। अब हामी ढिला नगरिकन हामीले आजको कार्यक्रमको उद्देश्यको बारेमा स्पष्ट पारिदिन हुन म आजको यस कार्यक्रमका अध्यक्ष तथा रामग्राम नगरपालिकाका नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्बोधनलाई यथोचित राख्दै यो आज यो कार्यक्रमको सरसफाइ अभियानको उद्देश्यबारे भन्न गइरहेको छु। आदरणीय आमा तथा अभिभावकज्यूहरू, खोप सेवासँगै सरसफाइ सेसन सञ्चालन गरी हाम्रो टोल बस्तीमा बालबालिकाको समग्र स्वास्थ्य सुधार र सरसफाइ प्रवर्धन गर्न तपाईँहरू मार्फत गर्भावस्थादेखि नै आमा र बच्चाको हेरचाह किन र कसरी गर्ने, 2 नम्बरमा बच्चालाई आमाको दुधको महत्त्व, बच्चालाई खुवाउने खानाको सुरक्षा गर्ने तरिका अनि सफा चर्पीको प्रयोग र महत्त्व, हात धुनुपर्ने अवस्था र महत्त्व, र बच्चालाई तालिका अनुसार लगाउनु पर्ने खोपहरू र पूर्ण खोपको महत्त्व आदि जस्ता सरसफाइ र स्वास्थ्य प्रवर्धन सम्बन्धी स्वास्थ्यकर व्यवहार सिक्ने, सिकाउने र आफ्नो दैनिक व्यवहारमा लागू गरी आफू र आफ्नो बच्चालाई स्वस्थ र निरोगी बनाउन एवं स्वस्थ समाजको निर्माण गर्न योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा गरिएको छ। धन्यवाद।
अब यसपछि हामी यो सरसफाइ प्रवर्धन सम्बन्धी एउटा धुन छ, गीत छ, त्यसलाई सुनौँ। त्यसपछि हामी अगाडिको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसलाई अगाडि बढाइदिन हुन मेरा स्वास्थ्यकर्मी मित्र देवीलाल पौडेलज्यूलाई म
बच्चालाई आमाको दुध अमृत समान हुन्छ। बच्चालाई आमाको दुध अमृत समान हुन्छ।
जन्मेको 6 महिनासम्म दुधै खुवाउनु पर्छ। जन्मेको 6 महिनासम्म दुधै खुवाउनु पर्छ।
खानेकुरा राम्रोसँग पकाउनु पर्छ। खानेकुरा राम्रोसँग पकाउनु पर्छ।
पकाएको खाना सधैँ छोपी राख्नुपर्छ। पकाएको खाना सधैँ छोपी राख्नुपर्छ।
खानु अघि साबुन पानीले हात धुनु पर्छ। खानु अघि साबुन पानीले हात धुनु पर्छ।
आमा बच्चा दुवैको हात सफा राख्नुपर्छ। आमा बच्चा दुवैको हात सफा राख्नुपर्छ।
नबिर्सेर सफा भाँडोमा उमाली दुध र पानी। नबिर्सेर सफा भाँडोमा उमाली दुध र पानी।
बच्चालाई सधैँभरि खुवाउने गरौँ पानी। बच्चालाई सधैँभरि खुवाउने गरौँ पानी।
चर्पीमा नै बालबच्चाको दिशा फाल्ने गरौँ। चर्पीमा नै बालबच्चाको दिशा फाल्ने गरौँ।
जहिले पनि चर्पीलाई सफा राख्ने गरौँ। जहिले पनि चर्पीलाई सफा राख्ने गरौँ।
यी सरसफाइका पाँचवटा असल व्यवहारहरू नबिर्सी पालना गरौँ। 15 महिनाको उमेरभित्र बच्चालाई लगाउनु पर्ने सबै खोपहरू तोकिएको समयमा लगाऊ। नियमित खोप सेवा मार्फत सरसफाइ प्रवर्धन कार्यक्रम। स्वच्छ परिवार सुखको आधार। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, परिवार कल्याण महाशाखा र वाटर एड।
विशेष गरेर हामी यी पाँचवटा सरसफाइका जुन आधारहरू छन्, यी आधारहरू हामी सबैले जान्नुपर्छ, बुझ्नुपर्छ र आफ्नो व्यवहारमा घर गएर लागू गर्नुपर्छ। जानेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ व्यवहारमा लागू गर्नु महत्त्वपूर्ण पक्ष हो। एक नम्बरको हाम्रो चाहिँ असल व्यवहार भनेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउने यो व्यवहार। र 2 नम्बरमा हामीले आफ्ना नानीहरूलाई, बालबालिकाहरूलाई राम्ररी पकाएको र सुरक्षित खाना खुवाउने। र 3 नम्बरमा हामीले आफ्ना नानीहरूलाई फोहोर चिज छोएपछि, दिशा धोएपछि हामीले साबुन पानीले मिची मिची आफ्नो हात धुने र बालबालिकाले फोहोर चिज धोएका छन् भने उनीहरूको हात पनि धुवाइदिने यो काम।
पकाएपछि हात धुने हो सर?
र त्यसपछि गएर हजुर पकाएपछि भन्दा नि फोहोर चिज छोएपछि होइन, त्यसपछि गएर दिशा धोएपछि, बच्चाको दिशा चाहिँ हामीले धोइदिएपछि, यो पछि हामीले पकाउनुभन्दा अगाडि, खाना खानुभन्दा अगाडि हामीले चाहिँ आफ्नो हातलाई साबुन पानीले मिची मिची हामी धुन्छौँ र दुध पानी उमालेको मात्र खुवाउने।
आमाको त होइन, पकाएपछि हात धुने।
भन्नाले हामीले बालबालिकालाई खुवाउँदाखेरि चाहिँ दुध खुवाउँदाखेरि गाई भैँसीको 6 महिनासम्म त आमाको दुध मात्रै खुवाउने भयौँ, त्यसपछि चाहिँ राम्ररी उमालेको दुध र पानी हामीले 6 महिनापछि बच्चालाई पानी खुवाउँदाखेरि पनि राम्ररी उमालेको पानी मात्रै खुवाउनुपर्छ। यसो गर्ने हो भने हजुर फिल्टर भन्दा पनि अब अरू जुन शुद्धिकरण गर्ने विधिहरू छन् ती शुद्धिकरण गर्ने विधिहरू गरे पनि हुन्छ, तर सबैभन्दा ती शुद्धिकरणका विधिहरूमध्ये सबैभन्दा राम्रो चाहिँ उमालेको पानी चाहिँ सबभन्दा राम्रो चाहिँ विधि हो भन्ने मैले अनुरोध गर्न खोजेँ।
फिल्टर गरेको पानी खुवाउन मिल्छ कि नै फिल्टर गरेको पानी?
र त्यसपछि गएर 5 नम्बरमा हाम्रो के त भन्दाखेरि हाम्रो चर्पीको प्रयोग हामीले त गर्छौँ र हाम्रा बालबालिकाको जुन दिशा छ, पटमा दिशा गराउँछौँ भने त्यो दिशालाई पनि हामीले चर्पीमै लगेर विसर्जन गर्नुपर्छ। जति नोक्सान ठुला मान्छेको दिशाले गर्छ त्यत्तिकै हानि नोक्सानी चाहिँ साना बच्चाको दिशाले पनि गर्ने भएको हुनाले त्यसलाई पनि चर्पीमै विसर्जन गर्ने र चर्पीलाई पनि हामीले सफा राख्नुपर्ने हुन्छ। र अन्तिममा गएर आज हामी खोप लगाउन आफ्ना नानीहरूलाई लिएर आएका छौँ, बाबुहरूलाई लिएर आएका छौँ भने पूर्ण खोप लगाउने। यति 6वटा व्यवहार चाहिँ छन्, यी असल व्यवहारहरू हुन्। यी व्यवहारहरूलाई हामीले यहाँ सिक्छौँ र सिकेर आफ्नो घरमा गएर हामीले लागू पनि गर्नुपर्ने हुन्छ र यो गर्छौँ पनि भनेर मैले यहाँहरूलाई अनुरोध गर्न खोजेँ। गर्नुहुन्छ होइन यहाँहरूले? अब यो भइसकेपछि हामीले यो आजको कार्यक्रममा नमुना परिवार भनेर पनि हामीले घोषणा गर्छौँ र त्यो नमुना परिवार बन्नको लागि के के पुरा हुनुपर्छ त भन्ने सन्दर्भमा एक नम्बरमा यहाँ जसरी यहाँहरू आज यो सरसफाइ सेसनमा भाग लिनुभएको छ त्यस्तै सबै सरसफाइ सेसनमा हामी भाग लिन पर्यो। दुई नम्बरमा के त भन्दा यी असल व्यवहारहरू छन्, यी असल व्यवहारहरू हामीले जान्न पर्यो, जानेर अरूलाई सिकाउन पनि पर्यो र आफूले व्यवहारमा घरमा लागू पनि गर्न पर्यो भनेर यो पाँचवटा असल व्यवहारको बारेमा हामीले जान्नु पर्यो, बताउन सक्न पर्यो र त्यसपछि गएर हाम्रो बालबालिकाले पूर्ण खोप लगाएको हुन पर्यो। भन्नाले हामी दादुरा रुबेला दोस्रोसम्मको जति पनि खोपहरू छन् यहाँहरूलाई तालिका त्यो टोकन छ नि त्यसको पछाडिपट्टि चाहिँ तालिका पनि छ, त्यो हेर्नुहोला कहिले कहिले लगाउने भन्ने। र अगाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ असल व्यवहारको बारेमा पनि लेखिएको छ। त्यो चाहिँ हिसाबले हामीले आफ्ना नानीहरूलाई बालबालिकाहरूलाई पूर्ण खोप लगाएको हुनुपर्छ। यति तिनवटा चाहिँ क्राइटेरिया चाहिँ हामीले पुरा गऱ्यौँ भने हामी नमुना परिवार भनेर यहाँहरूलाई हामीले सम्मानित पनि गर्ने गर्छौँ। र अब हामी धेरै बेर एउटा खेल खेल्छौँ है त। खेल खेल्न तयार हुनुहुन्छ यहाँहरू? ल यहाँ अहिले ल ठिक छ, यो रमाइलो खेल छ।
छिटो गर्नु न, अब काममा जाने थियो।
ल अब यहाँ चाहिँ के त भन्दा यो एउटा हाम्रो रिङ छ। यो रिङ अब एक एकजना गरेर आमा आउनुहोस्, यसरी चाहिँ यो रिङलाई यहाँबाट यसरी फाल्न पर्यो त्यो भित्र, यहाँ यो चार्टभित्र यहाँ फालेपछि यहाँ चाहिँ जुन चाहिँ उसमा यो पर्छ, यो चित्रले के भन्न खोजेको हो, यसले के सन्देश दिन खोजेको छ, त्यसको बारेमा यहाँहरूले बताइदिन पर्यो। यहाँहरूलाई जे आउँछ, जस्तो आउँछ, यहाँ यसो चित्र हेरेर यो चित्रले के भन्न खोजेको हो त्यसको बारेमा यहाँहरूले भन्नुहुनेछ है त।